गरिबी दुखी र असहायहरूको एउटा मेरुदण्ड जस्तै व्यक्ति हुनुहुन्छ। नेपालमा जति पनि त्यस्तो घटनाहरू घट्छ संलग्न हुनुहुन्छ, गरिबी दुखीहरूलाई न्याय दिनुपर्छ भनेर आफू आफ्नो तर्फबाट खटिनुहुन्छ, गरिब दुखीहरूको घरको भान्साघरको चुलोमा आगो बालिदिनुहुन्छ र पेटभित्र एक मुठी अन्न भए पनि आफूले सक्दो तरिकाबाट त्यो अन्न उनीहरूको पेटसम्म भरिदिने काम गर्नुहुन्छ। त्यति मात्रै नभएर नेपालको नाका नाका र सीमा सीमासँग गएर कहिले भारतका ती सीमा नाकाका सीमा रक्षकहरूसँग कहिलेकाहीँ मेरो देशमा किन गरिस् भनेर उहाँसँग ठाडो प्रश्न गर्ने एउटा हेम राज थापा भनेपछि काठमाडौँ उपत्यकाभित्र मात्रै नभइकन यो नेपालभरिबाट पनि उत्रिएर काठमाडौँ उपत्यकाभित्र आउन तपाईँका लागि धेरै युवाहरू मरिहत्ते गर्छन्। वास्तवमा त्यो कारण चाहिँ के हो?
त्यो कारण त्यस्तो होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, मैले त हरचोटि भन्ने गर्छु होइन, हामी त्यो हिजोकै जस्तो तपाईँको चाहिँ नि यशम्यानहरू जन्माउने, दास हनुमानहरू जन्माउने पक्षमा हामी छैनौँ। हामी क्रिटिक्स मान्छेहरू जन्मिउन्, आलोचक मान्छेहरू जन्मिउन् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ युवाहरूले जसरी अहिले हामी प्रचण्ड ओलीलाई प्रश्न गरिरहेका छौँ, अहिले सामाजिक सञ्जालमा बोल्ने वा तपाईँको चाहिँ करप्सनको विरोध गर्ने अथवा बेथिति र अन्यायको विरोध गर्ने म हुँ अथवा कुनै पत्रकार हुन् वा कोही समाजसेवी हुन् वा कोही कलाकार हुन् वा कोही चाहिँ डाक्टर हुन् वा कोही अभियन्ताहरू हुन्, ती हरेकलाई नेपालको युवाले प्रश्न सोध्न सक्नुपर्छ, इभन मलाई पनि होइन। त्यसकारण मेरा लागि ज्यान फाल्नुपर्ने भन्दा पनि नेसनका लागि, देशका लागि, राष्ट्रका लागि चाहिँ हामी आहुति दिन तयार हौँ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई नेपालमा हामी पारित हुन दिँदैनौँ। बरु नेपालका नेपाली सेना, नेपाल प्रहरीको बुट र गोली खाएर हामी मर्न तयार छौँ। तर अमेरिकी साम्राज्यवादका चाटुकारहरू होइन, अमेरिकी साम्राज्यवादका वफादार कुत्ताहरूको चाहिँ गोली र बुट खान हामी तयार छैनौँ भनेर युवाहरूले सोच्नुपर्छ। नेसनका लागि हो ज्यान फाल्ने भनेको, व्यक्तिका लागि होइन। व्यक्तिलाई हिरो बनाउने, व्यक्तिलाई केन्द्रमा राख्ने, व्यक्तिलाई चाहिँ प्रमुख बनाउने अनि व्यक्ति पूजक भन्ने परिपाटीको अन्त्य होस् भन्ने कुरा चाहिँ म चाहन्छु र म त्यो कदापि स्वीकार्न सक्दिनँ होइन। सत्यको पूजक बनाउँ, सत्यलाई स्थापना गरौँ, नेसनको सेवक बनाउँ, राष्ट्रियताको पक्षमा वकालत गरौँ होइन, सत्यलाई चाहिँ आत्मसात गरौँ। क्या व्यक्तिलाई आत्मसात गरेर केही पनि हुँदैन। ठिक छ, मलाई मान्छेहरूले बिलिभ गर्नुहुन्छ होला होइन, म आशा गर्छु मेरो आत्मालाई केन्द्रमा राखेर, म आफ्नो तराजुमा आफै तौलिएर, आफूलाई साक्षी राखेर म गल्ती गर्ने छैन भन्छु। इनकेस भोलि म पनि भ्रष्ट भएँ, करप्टेड भएँ, चोर भएँ, दलाल भएँ, तस्कर भएँ भने पनि मेरो यसम्यान बनिराख्नुपर्छ, मलाई समर्थन गर्नुपर्छ भन्ने सिस्टम र परिपाटी नबसोस् भन्ने मेरो चाहना हो कि म जस्ता बोल्ने हरेक तपाईँ हामी सबैले एकअर्कालाई सम्मान गर्ने, एकअर्काको हिरो सबै हो। हामी सबैजना नेपालीहरू ब्रेभी म्यान हो, साहसी म्यान हो। हामी सबैजना सत्यको पक्षमा छौँ। हामी सबैजना सामूहिकतामा विश्वास गर्छौँ, सामूहिकतामा लडौँ, सामूहिक तरिकाले यो देशलाई माथि उठाउँ।
म तपाईँलाई अन्त्यमा के प्रश्न गर्न चाहन्छु भने हाम्रो देश बनाउनका लागि तपाईँ जस्तै युवाहरू तपाईँको पछाडि मात्रै नभएर तपाईँको वरिपरि छरिएर खटिनु भएको छ, त्यो युवाहरूलाई तपाईँ के सान्त्वना दिन चाहनुहुन्छ?
सबैजना मिलौँ, सबैजना जुटौँ। यो मेरो वरिपरि आउने वा मलाई मान्ने भन्दा पनि राष्ट्रियतालाई मानौँ होइन, मुलुकका लागि सबैजना बोलौँ, नेसनका लागि सबैजनाले आवाज उठाउँ। हामी आज बोलेनौँ भने यिनीहरूले हामीमाथि होइन, हाम्रा सन्ततिमाथिहरूमाथि पनि भोलि शासन गर्नेछन्। आज हाम्रा दाजुभाइहरू, हामी, हाम्रा बुवा, हाम्रो सर्कलका मान्छेहरू विदेश गइरहेका छन् भने भोलि हाम्रो छोरानातिले पनि विदेश जानुपर्छ। नेपाल सधैँ यस्तै राखिरहेको छन् यिनीहरू। त्यसकारण यो चुङ्गुलबाट नेपाललाई बाहिर ल्याउनका लागि, नेपाललाई समृद्धशाली विकसित बनाउनका लागि हामी बनाउँछु, म बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्ने यस्ता हावा कपोकल्पित कुराहरूलाई मान्ने भन्दा पनि होइन, तपाईँ हामीले चाहिँ सामूहिकतामा विश्वास गरेर तपाईँ हामी सबैजना सचेत नागरिक बनेर देश विकासमा हाम्रो महत्त्वपूर्ण साझेदारी रहन्छ, हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। केपी ओली प्रधानमन्त्री बन्न सक्छन् भने हामी किन बन्न सक्दैनौँ? हाम्रो वल्लो पल्लो मान्छे चाहिँ वडा अध्यक्ष अथवा नगरपालिकाको मेयर बन्न सक्छ र भ्रष्टाचार गर्छ भने हामी त्यो ठाउँको मेयर र प्रमुख बनेर करप्सन नगरेर देशको विकास गर्छौँ भन्ने कुरा हामी किन सोच्न सक्दैनौँ भन्ने कुराहरू जान्ने, सबैजनाले बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने र सामूहिकतामा विश्वास गर्ने, सबैले लाग्ने, सबैले आवाज उठाउने। कसैले पनि हामी करप्सन गर्दैनौँ, व्यभिचारमा विश्वास गर्दैनौँ, नातावाद, आफन्तवाद, फरियावाद, कृपावादमा हामी फस्दैनौँ भन्ने कुराहरूमाथि बिलिभ गरेर लागौँ होइन। एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरूको विरुद्धमा सबैजना एक हौँ। अब कुलमान घिसिङको पक्षमा पनि आवाज उठाउनु छँदैछ। सामाजिक विकृति, अन्याय, अत्याचार, राज्यले गर्ने दमन, विभेद, सिंहदरबार र बालुवाटारले सिर्जना गरेका असमानताका पर्खालहरू भत्काउनका लागि सबैजना एक भएर लागौँ। यो देश भन्ने छ एउटा सुन्दर बिहानी तपाईँ म हामी सबैलाई पर्खिरहेको छु। हामीसँग विश्वास छ एक दिन हामी जित्नेछौँ, एक दिन नागरिकहरूको सत्ता स्थापना हुनेछ, एक दिन जनताका सेवकहरूको चाहिँ यो देश हुनेछ।
हुन्छ, आजको भलाकुसारीबाट हामी छुटिन्छौँ।
धन्यवाद, नमस्कार, जय देश।
आदरणीय दर्शकवृन्द, मेरो माझमा हेम राज थापा आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। मैले अघि नै पनि भनिसकेको थिएँ, गरिबी दुखी र असहाय व्यक्तिहरूको मेरुदण्ड हुनुहुन्छ उहाँ। हामी जस्तै युवाहरूलाई अगाडि बढाउने, आफू पनि पढ्ने र देश बनाउने, आज त्यो देशको नाकामा रोइरहेका ती छालहरूलाई भोलि बिहान हँसाउँदै हँसाउँदै ती छालहरू पठाउने, आज जहाँ नेपाली नागरिक बसेर त्यो छालको पानी निकासा गर्नुपर्ने थियो, त्यो निकासाको ठाउँमा भारतीय शोषकहरू त्यहाँ बसेका छन्। ती व्यक्तिहरूलाई भोलि धपाउने, त्यस्ता कुराहरू सधैँभरि नेपाल, नेपाली र जनताहरूका लागि आवाज उठाउने व्यक्तित्वसँगको भलाकुसारीमा थिए। आदरणीय दर्शकवृन्द, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै तपाईँहरूको माझबाट आज म पनि बिदा हुन चाहन्छु। नमस्कार।